दर्शकवृन्द, आज हजुरहरूले मेरो क्याप्सन झट्ट देख्दाखेरि म यहाँ कुनै पनि जात जाति धर्म जुधाउन आए जस्तो बुझ्नुहुन्छ होला, तर मेरो हर प्रयास भनेको कुनै पनि ठुलो जसले बलेको राजनीति दलमा गएर ठुलो मुख्य पोस्ट मन्त्री पड्काउने, कमाउने खाने नभइकन है कसरी हुन्छ त्यसमा जातीय एकता, सद्भाव, धार्मिक सद्भाव कायम गर्नेमै रहेको हुन्छ। मैले यहाँ भन्दै गर्दाखेरि नेपालमा भएका जति सबै जनजातिलाई, सबै दलितलाई, सबै मुस्लिमलाई, सबैलाई भनेको छैन। म त्यो तत्त्वलाई भनिरहेको छु जुन तत्त्व पटक पटक यहाँ चाहिँ जात जाति जुदाउन, धर्म जुदाउन र नेपालमा चाहिँ विदेशीहरूको राजनीतिक अखडा बनाइदिनका लागि उल्लेख्य भूमिका खेलिरहेको छ। नेपालीहरूलाई जुदाएर, नेपालीहरूलाई फुटाएर तिनीहरूलाई भन्ने मौका यही हो अहिले। त्यही भएर म भन्दैछु, मेरो क्याप्सनमै लेखेको छ मैले, कहाँ गए त ती भूमिपुत्रहरू आज? खोज्ने मौका यही हो, सबैले खोजी गरौँ है। सबैलाई भनेको छैन मैले, म भनिरहेको छु बारम्बार एकपटक भूमि बचाउन राजेन्द्र लिङ्गदेनलाई साथ दिउँ भनेर। तर आज जो व्यक्ति उनीहरूको जाति समुदायको व्यक्ति ठाउँमा गयो भने तिनीहरूलाई गाली गर्ने, आफ्नो जाति समुदायको व्यक्तिलाई उच्च पोस्टमा पुग्न पनि नदिने, हैन, झार्नै पर्ने, अनि दिएन दिएन भनेर, दिएन दिएन भनेर जतिखेरै गाली गर्नुपर्ने हो। ती जहिल्यै आरक्षण मागेर आफू देशलाई सङ्कट परेको घडीमा लुकेर बस्ने, विदेश सैर गरेर बस्ने, विदेशीका डलर खाएर बस्ने, हैन, एनजिओ आइएनजिओमा रमाएर खेलेर बस्ने, अनि सडकमा गोली खान, पुलिसका लाठी खान कहिल्यै ननिस्किने, अनि चाहिने ठाउँमा सुविधा चाहिने ठाउँमा आरक्षण चाहिने दिएन भनेर तिनलाई प्रश्न ठडाउने बेला यही हो। कहाँ गयो त्यो एमएनओ भन्ने आज? गाई खान पाइन भनेर काठमाडौँमा सम्मेलन गर्ने एमएनओले आज मेरो देश बचाउन पाइन, यो एमसीसी चाहिँदैन भनेर सम्मेलन गरोस् न काठमाडौँमा, कहाँ गयो त्यो? आदिवासी जनजाति महासंघ भन्ने छ नि, नेपालका जात जाति फुटाएर बुरुक बुरुक उफ्रिने, आरक्षणमा चाहिँ देश बचाउनु भूमिका नखेल्ने, आरक्षणमा सधैँ आफ्नो जाति समुदायलाई रमाउन खोज्ने, सङ्कट पर्दाखेरि पुलिसको लाठी खान नखोज्ने, हैन, त्यो आदिवासी जनजाति महासंघ भन्ने कहाँ मरेछ आज? के हो देशको भूमिका देशका लागि? त्यही हो भूमिपुत्र। कुन देशको भूमिपुत्र? अमेरिकाको? कुन देशले बनाइदियो तिनीहरूलाई भूमिपुत्रको नाम? अब जनता जान्न चाहन्छन् त्यो कुरा। आज तिनीहरू सडकमा खै निस्के? आदिवासी जनजाति महासंघको ब्यानर लिएर निस्क्यो, कोही मुस्लिम महासंघको ब्यानर लिएर निस्क्यो, कोही इसाई महासंघको ब्यानर लिएर सडकमा निस्क्यो देश बचाउन, एमएनओको नारा लिएर सडकमा निस्क्यो देश बचाउन। चाहियो यिनीहरूको जवाब आज यही मौकामा हो भन्दाखेरि अलिकति घुचुकमा पस्ने, हैन, कुरा बुझ्ने नबुझ्नेले कुरा बुझ्ने पनि यही बेला हो, ती बुझेर बुझपचाकाले जवाफ दिने पनि यही बेला हो। कहाँ गए ती भूमिपुत्रहरू? कुन देशका भूमिपुत्र हुन् ती? जवाफ चाहियो हामीलाई। 30 वर्ष 50 वर्ष पछिको इतिहास मोडेर आज एमसीसीको विरुद्धमा टड्कारो रूपमा लड्ने र आवाज उठाउने भीमरावललाई, त्यो भीमरावल भनेको राईको छोरो थियो, जबरजस्ती बाहुनवादी सत्ताले त्यसलाई रावल बनायो, छेत्री बाहुनमा लेखायो। अग्नि सापकोटा भनेको सिन्धुपाल्चोकको तामाङको छोरो थियो, बाहुनवादी सत्ताले जबरजस्ती बाहुन थर लेखायो भनेर 50 वर्ष पछाडिका सन्ततिलाई इतिहास मोडी मोडी लेख्न त बाठा छौ नि होइन तिमीहरू दुश्मनहरू, राज्यका दुश्मनहरू। निस्क्याउ आज सडकमा, कहाँ छ तिमीहरूको ब्यानर? लड्नुपर्ने बेला यही हो आज। आज हामी छेत्री बाहुनका छोराछोरी सबैभन्दा बढी उल्लेख्य गएका छौँ। धेरै त जनजातिहरूका दलितहरूका पनि जानुभएको छ है। मैले अघि भनेको छु, त्यो जो राष्ट्रका लागि प्रेरित छ त्यो व्यक्तिलाई भनेको छैन है। आज उनीहरूले बाहुनले खायो भन्दाखेरि जसरी हामी पनि मुछेका छौँ, तपाईँहरू पनि मेरो बोलीमा त्यसरी मुछिनु होला। तर तिनीहरूको जवाब दियाउ मैले। तिनीहरूले बाहुनले खायो छेत्रीले खायो देश नभनेको भए म पनि बोल्ने थिइनँ। आज अधिकांश छेत्री बाहुनका छोराछोरीले त्यहाँ गएर लाठी मुङ्ग्री खाँदै गर्दाखेरि सडकमा देश गयो देश मर्यो भनेर लड्दै गर्दा हो, देश मार्नेमा सम्झौता पनि गरे छेत्री बाहुनले, तर छेत्री बाहुनको विरुद्धमा छेत्री बाहुन उत्र्यौँ आज हामी। तर ती जनजाति महासंघ, दलित महासंघ, एमएनओ भन्नेहरू खै आज तिनीहरूको ब्यानर बोकेर निस्केको? सानो झिल्काले यहाँ डढाइदिन्छन्। जात जाति जुदाउनु पर्यो भने, धर्म जुदाउनु पर्यो भने एउटा झिल्काले मुढा डढाइदिन्छन् उनीहरू, होइन, तिललाई पहाड बनाइदिन्छन् उनीहरू।
राष्ट्र डुब्दै गर्दा, राष्ट्र मर्दै गर्दा खोइ तिनीहरूको भूमिका देशमा? खोज्ने बेला अहिले हो। खोजिदिनुहोस्, सबैले सेयर गरिदिनुहोस् है, यिनीहरूलाई पुग्ने गरी। कुन दुलामा लुके? आज राज्यभित्र सङ्कट आउँदा, राजधानी रुँदै गर्दा, राजधानीभित्र यत्रो आक्रान्त मचिँदै गर्दा कहाँ सिक्किममा छन् कि दार्जिलिङमा छन् कि अमेरिकामा लुकेर बसेका छन् यी दलालहरू? आइएनजिओ मचाउने, आइएनजिओ बोकेर देशमा आगो लाउने दलालहरू। आङ्काजीले आज एमसिसीको बारेमा बोल्नु हुँदैन? अशोक राईले बोल्नु हुँदैन एमसिसीको बारेमा? गाई खानै नपाएर गएको हो त देश? गाई खानै नपाएर मात्रै मरेका हुन् त ती? गाई खानै नपाएर सकिएका हुन् त ती? अहिलेसम्म नखाइ बसेका छन् र जङ्गल जङ्गलमा लुकाएर खाइरहेका छन्। बनाए देश? जात जातिका रिसले एउटा गाईको रिस गर्ने, धर्मको रिसले एउटा जनावरको पशुको रिस गर्ने, ती महापशु तिनीहरूलाई बोल्ने अहिले हो हामीले। गाईलाई आमा भन्यौँ रे हामीले भनेर गाईका छोराछोरी गोरुका छोराछोरी भन्छन् नि, खुलेर भनिदिएको छ मैले त पोरैदेखि, म गाईकै छोरी हो, म गोरुकै छोरी हो। किन भन्दा गोरुले आफ्नो जीवन दिएर बारी खेतमा हलो जोतेर मेरा बाउले भन्दा बढी दुःख गरेर मलाई गोरुले अन्न खुवाएको छ। गोरु मेरो बाबु हो है। मेरी आमाले 2 वर्ष मलाई दुध चुसाइन्, पाप गरेर धरतीमा जन्माएर। गाईले मलाई आजसम्म पनि गाईको दुधबाट 70 परिकार बनाएर दिउँसोको चिया होस् कि बिहान बेलुका मेरो स्तनबाट दुध नआउँदा मेरी छोरीलाई गाईको दुध खुवाएर बच्चाएको छु। मेरा सन्तति सन्तति गाईको दुधले बाँचेका छन्। अनि म मर्ने बेलामा पनि आज पनि भोलि पनि मैले अन्नको दानो निल्न नसक्दाखेरि त्यही गाईको भैँसीको दुधको घुड्की पिएर म बाँच्नु परेको छ। अनि मेरो आमाभन्दा ठुलो गाई छ, म किन गाईलाई आमा भन्दिनँ? गाई भैँसी मेरा आमा हुन्, गोरु राँगा मेरा बाउ हुन्। ल्याउ मलाई जवाब, मैले त तिनलाई सटिक जवाब दिएको छु। राँगा र गोरुले भूमि जोते, तिमीलाई नार्ने हलोमा आज? तिमी भूमिपुत्र हलोमा नारिएर जोतिएका छौ? बुढेसकालमा रोगी अवस्थामा वयस्कमा मनोरञ्जन गर्न तिमी जनजातिका स्तनबाट झरेको दुधले आज दुनियाँ सन्तान पालिएको छ, होटेल पालिएको छ, अनि तिमीलाई आमा भन्दिने गाईलाई र भैँसीलाई नभनेर? भैँसी चाहिँ खाऊ गाई नखाऊ कसले भनेको छ छेत्री बाहुनले पण्डितले? भैँसी खाऊ भनेर तिमीलाई अरा छ र? भैँसी पनि नखाऊ गाई पनि नखाऊ भनेको छ। मासु सबैको उस्तै हो भन्छौ नि, उस्तै हो भने भैँसी चाहिँ किन खान्छौ त नि? नखाऊ, कसैलाई पनि नखाऊ, मासु खाऊ भनेर कसैले उर्दी जारी गरेको छैन। नबोल, राष्ट्र बचाउन निस्क्यौ सडकमा, तिम्रो भूमिका छ देशमा भने। के का भूमिपुत्र? अमेरिकाका भूमिपुत्र हौ तिमीहरू? इन्डियाका भूमिपुत्र होइनौ? नेपालका भूमिपुत्र हौ भने, सच्चा नागरिक हौ भने किन जात जाति जुदाउन मात्रै आउँछौ यहाँ? किन धर्म जुदाउन मात्रै आउँछौ यहाँ? किन विश्व सम्पदा सूचीमा संरक्षित पशुपति र लुम्बिनीमा बम हान्न मात्रै यहाँ विदेशीका अखडा, इसाईका अखडा जमाउन मात्रै आउँछौ यहाँ? खोइ कुन चर्च आयो आज यहाँ? चर्चले चाहिँ चर्चको नाम लेखेर ब्यानर लिएर आयो एमसिसीबाट देशलाई बचाउन? कहाँ आयो? हिन्दूवादी धार्मिक सङ्घ संस्थाहरू अहिले सडकभरि आएका छन्, ओम लेखेका झन्डा लिएर सडकमा आएछन् एमसिसीबाट देशलाई बचाउन। कुन इसाई आयो आज यहाँ? मेरा देशका चाडपर्व धर्म संस्कृति बिथोल्न, मेरा देशमा भएका विश्व सम्पदामा संरक्षित पशुपति लुम्बिनी बौद्ध स्वयम्भूलाई ध्वस्त पारेर यिनीहरूको अस्तित्व मेटाउन, मेरो देशको एउटा मात्रै विश्वमा नभएको Guinness book of the world रेकर्डमा नाम भएको वैदिक सनातन हिन्दू राष्ट्र नेपालको नाम मेटाउनका लागि तल्लीन रहेका तिमीहरू देशका लागि के भूमिका खेल्यौ र तिमीहरूलाई भूमिपुत्र भनिदिने हामीले? द्याउ जवाब यहाँ चित्त बुझ्ने गरेर। होइन भने मैले भनेको छ, देशका असली नागरिक हौ भने, यो देशका भूमिपुत्र हौ भने निस्क सडकमा अहिले तिमी हामी देशका सच्चा नागरिक भएर हातेमालो गरेर एमसिसीलाई खारेज गरौँ। अमेरिका जस्तो लाचार देश विश्वमा रहेनछ। हामीले बारम्बार भनेका छौँ, अमेरिका त बिना हामी बाँच्न सक्छौँ भन्दा ऊ नेपाल बिना बाँच्दो रहेनछ नि त। किन हामीलाई गरिबको क्याटेगोरीमा राख्यो अमेरिकाले? हामी गरिब, ऊ बिना बाँच्छौँ भन्ने हामी गरिब, हाम्रो देश नलुटी ऊ नबाँच्ने, ऊ चाहिँ धनी। नामै गरिब देश भनेर लेखेको छ। मेरो स्वाभिमान, हामी स्वाभिमानी नागरिक, मेरो आफै बाँचेको देशलाई गरिब क्याटेगोरीमा नराखोस् अमेरिका, तँलाई च्यालेन्ज छ, तँ हामी बिना बाँच्दो रहन्छस्। किन विश्व बजारमा आज अमेरिकाले नेपालमा बदनाम कमाउँदैछ? अमेरिकाले त नेपालबाट बेइज्जत कमाउँदैछ है, बेइज्जत कमाउँदैछ। नेपालमा यति नझुन्डेको भए, नेपाल बिना म बाँच्दिनँ भनेर यहाँ नझुन्डेको भए त अमेरिकाको इज्जतै थियो होला नि विश्व बजारमा। हाम्रो बजारमा नबिकेको माल त्यसले अरू देशमा लगेर बेच्न सक्थ्यो नि आज। त्यसको एमसिसी त्यो सोमालिया बुरुन्डीमा लगेर बेच्दा हुँदैन? कङ्गोमा खान नपाएर कङ्गाल भएका छन् मान्छे, त्यहाँ लगेर बेच्दा हुँदैन र हाम्रो देशमा ल्याउनुपर्छ त्यसको माल बेच्न, एमसिसी बेच्न? हामीले भनेका छौँ ल, हामी गरिब छैनौँ, अमेरिकाभन्दा हामी धनी रहेछौँ, तँ चाहिँदैन भनिरहेका छौँ, किन हामीलाई नेपाल चाहियो कि नेपाल चाहियो भनेर आउँछ? फिर्ता लैजाओस्, अमेरिकालाई पनि राम्ररी भनेको छ। त्यो भन्न सक्ने दम छ तिमीहरू आदिवासी जनजातिमा? छ?
त्यसैको डलर खाएर तिमीहरू एमसीसी भित्र्याउँदैछौ, इसाईहरूले एमसीसी भित्र्याउँदैछौ, जनजाति महासंघले एमसीसी भित्राएका हौ, मुस्लिम महासंघले एमसीसी भित्राएका हौ, दलित महासंघले भित्राएको हो। खै देशलाई सङ्कट पर्दा बोलेको दलित महासंघ। आज मैले एमसीसी नागरिकता विधेयक खारेज गरौँ भनेर 3 महिना नखाइकन अस्पतालको बेडमा बस्दै गर्दा कुनै पनि यहाँ जनजातिको छोरी बसेको थियो भने जनजाति महासंघले अहिले आगो दन्काएको हुन्थ्यो देशमा। जनजातिको छोरीलाई बाहुन सरकारले हेरेन, छेत्री बाहुन सरकारले हेरेन भनेर। एउटा दलितको छोरी बसेको थियो यसरी राष्ट्रको लागि भने दलित महासंघले आगो जलाएको हुन्थ्यो, दलितको छोरीलाई बाहुनवादी सरकारले हेरेन भनेर। मुस्लिमको कुनै जात जातिको न्यु खोज्न आरक्षणवादी जात जाति समुदायको छोरी यसरी बसेको थियो भने आगो सल्काएको हुन्थ्यो। मेरा लागि कुन जनजाति महासंघ बोल्यो आज यहाँ? मेरा नाममा कुन दलित महासंघ बोल्यो, कुन मुस्लिम महासंघ बोल्यो? मैले मेरो घर बनाइदेऊ भनेको छ कसैले? मेरो जातिगत अधिकार खोजेर अरू जातले जस्तो ती जात जातिले जस्तो मेरो जातिगत अधिकार खोजेर म आरक्षण के अरे यो अनसनमा बसेको छु आज? खोइ देश बचाउने एजेन्डाहरूमा आवाज खोज्ने बेला यही हो। भूमिपुत्र रे बोलायनकाजी मदन राई, कुन देशबाट पोसिएका हौ तिमीहरू? परिचय हामीले दिलाउने बेला यही हो तिमीहरूको। तिमीहरूको असली परिचय हामीले यही बेलामा छर्नुपर्छ। इन्डियाको सिक्किमको नागरिक गोपाल गुरुङका झोलेहरू भएर नेपालीलाई जुदाएर छेत्री बाहुन मुर्दाबाद भनेर तिम्रा घोषणापत्रमा नारा लिएर हिँडेका छौ नि है? तिम्रो को बोल्यो आज? भीमरावल कुन जनजाति हो? अग्नि सापकोटा कुन जनजाति हो जसले एमसीसीबाट देश बचाउन उल्लेख्य भूमिका खेलेका छन्? खोइ तिमीहरू आज छेत्री बाहुनको विरुद्धमा बोलेका भए शेरबहादुरको विरुद्धमा बोल्देऊ न, केपी ओलीको विरुद्धमा बोल्देऊ न है? हामी ताली पड्काउँछौँ, आऊ सडकमा हामीसँग। खाना मात्रै चाहिएको, परेको बेलामा लुक्ने, जब अवसर आउँछ अनि जागिर पनि आरक्षणमा, राजनीतिका ठुल्ठुला पोस्ट पनि आरक्षणमा, मन्त्री पनि आरक्षणमा, संसद पनि आरक्षणमा पड्काउनु पर्ने। तिम्रो पसिना खोइ यो भूमिलाई? तिमीले बलिदानी दिएको खोइ यो भूमिलाई? अनि जो जसले यहाँ बलिदानी दिएर भोलि मर्छन् ती चाहिँ लिम्बूका थिए, मगरका छोरा थिए, तामाङका छोरा थिए। बाहुनवादीले बाहुनको थर लेख्यो भन्दै हिँड्छ इतिहास मोडेर। लाटा हौ तिमीहरू, तिमीहरू सबैभन्दा बाठा हौ। सुख गरेर लुकेर, आपतकालीन परिस्थितिमा लुकेर फाइदा लुट्ने बेलामा बाहिर आएर लडाइँ गरेर खान पल्किएका समुदायहरू। बोल्नु पर्यो अहिले यहाँ तिमीहरूको भूमिका चाहियो यहाँ। नागरिकता विधेयक कि यति यति कारणले फाइदाजनक छ भन। आज नेपालको सबैभन्दा बढी राई र लिम्बू समुदायको, सबैलाई भनेको छैन मैले, राई र लिम्बू समुदायका धेरै दाजुभाइहरू एमएनओबाट इन्डियालाई उक्साएर, मधेसवादी दलहरूलाई उक्साएर नेपालमा हिमाल पहाड छुट्याउन तल्लिन्छन्। तिनै हुन् आरक्षण बिना नबाँच्ने। आफ्नो शक्ति प्रदर्शन गर्ने बेलामा सक्दैनन्, रक्सी खाएर कुनामा पसेर बस्छन्। रक्सी र गाईको मासु टन्नै खाएर 5 स्टार होटेलमा बस्ने तिनै, आइएनजिओमा पैसा पड्काउने तिनै, अमेरिका र बेलायतमा गएर डुक्रिने तिनै, हैन? यहाँ हिमाल पहाड मधेस टुक्राइदिने तिनै, उसको सङ्घीयताको नाममा, जात जातिको नाममा जात जाति टुक्राइदिने जुदाइदिने तिनै। हिजो मिलेर बसेको समुदाय, को दलित को जनजाति को मुस्लिम केही नभनिकन हिमाली पहाडी मधेसी सबै मिलेर बसेको समुदायलाई वितण्ड मचाएर त्यही एमसीसी ल्याउने झुन्डको पैसा खाएर बस्यो होइन? तिम्रा कारणले एमसीसी आएको नेपालमा अहिले, तिम्रा कारणले यी आइएनजीओहरू नेपाल लुट्न पसेका हुन्, खुल्ला रूपले भनिदिएको छु मैले। खै तिमी आइएनजीओ बिना नबाँच्ने, देशको मुख्य आरक्षण लुटेर खानुपर्ने, आऊ रगत बगाउन सडकमा अहिले, देखाउ तिम्रो पावर। कहाँ मर्यौ अहिले? कहाँ लुकेका छौ? कुन देशमा गएर यहाँ ताली पड्काउँदैछौ अहिले? तिम्रो भूमिका अहिले नेपाल फुटाउन र जुदाउन, नेपालका सम्पत्ति युरेनियम बेच्नलाई रह्यो होइन? देश बचाउनका लागि के के भूमिका खेल्यौ ल देखाउ। पृथ्वीनारायण शाहलाई थुकेर इन्डियाको गोपाल गुरुङको चाहिँ लिङ्ग पुजेर हिँडेका छौ आज तिमीहरू है? गोपाल गुरुङले जोडिदियो होइन देश आज, आङ्काजीले जोडिदिएको होइन देश आज, अमेरिकाले जोडिदिएको होइन देश हाम्रो नेपाल, एमसीसीले ल्याइदिएको होइन नेपाललाई समृद्धि। आफ्नो पसिना बगाएर खान नसक्ने, आइएनजिओले दिएको दिनको एउटा मिटिङको 200 भत्तामा रुमल्लिएर देश र देशवासी जुदाउने, मातृभूमिलाई सङ्कटमा हाल्ने, आइएनजीओहरू ल्याएर एमसीसी जस्तालाई यहाँ ल्याएर अखाडा बनाउने तिमीहरू भूमिपुत्र? ल आऊ मसँग जवाब दिन। भूमिपुत्रहरू नाङ्गा भूमिपुत्र हौ तिमीहरू, नाङ्गै हिँडे हुन्छ तिमीहरू भूमिपुत्रले।
पहिचानवादी के का पहिचानवादी? विदेशीको पहिचान ल्याएर यहाँ छर्ने हैन, विदेशी धर्मको प्रचार प्रसार गर्ने, नेपालका राष्ट्रिय धर्महरू विश्व सम्पदा सूचीमा संरक्षित धार्मिक सम्पदाहरूको विरोध गरेर हिँड्ने तिमीहरू नै हौ पहिचानवादी। कसको पहिचान पोख्दैछौ तिमीहरू यहाँ नेपालमा? हामीलाई थाहा छ नि। अनि पहिचानवादी भनिदिनु पर्ने। बोल्ने बेला यही हो अहिले। बोल राष्ट्रका नागरिक हौ भने। नेपालको नागरिकता लिएर तिमीहरूलाई पाप लाग्छ, तिमीहरू अपराधीहरू हौ देशका है। बोल्ने अहिले हामीले यही हो, राज्यका भूमिका निर्वाह गर्नुपर्ने। म पुलिसको बारेमा पनि बोलेँ, आर्मीको बारेमा पनि बोलेँ, अझै धेरैको बारेमा बोल्दैछु म यहाँ है। हामी मर्नुपर्छ राज्यको नाममा भने कसलाई बचाउनु छ यहाँ? कसलाई जिउ जिउ गर्नु छ यहाँ? जसले देश बचाउन, देश मार्नका लागि भूमिका खेलिरहेका छन् तिनका लागि आजै हो हामी बोल्ने, आजै हो हामीले प्रश्न ठडाउने। बोलौँ न किच्च गर्दै आज कुन देशबाट जवाफ दिँदा रहेछन् यी एमएनओहरूले, आदिवासी जनजातिहरूले? म राजाले शरण दिएको बाहुनी हो। यो कसले भन्यो? यो अथर्व लिम्बू भन्नेले है। राजाले शरण दिएको बाहुनी हो, राजाले बचाएको बाहुनी हो। म राजतन्त्रै खोज्दैछु आज। तिम्रा गणतन्त्रले देश बचाएको भए किन चिच्याउँछौ हाम्रो अधिकार गयो भनेर? तिम्रो गणतन्त्र आएको 15 वर्ष भयो, पायो होला नि त, पाए जति अधिकार हैन, किन चिच्याउ?